Hello guys.
जस ठकुरीसँगको लामो सङ्गत, हामी सातौँ सेमेस्टरमा छौँ यार।
एकदम अविस्मरणीय भयो हैन?
अवस्थामा कहाँ कहाँ भेटिने हो, के भएर
बाटो के बिराए जस्तो लाग्यो साथीहरूले अगाडि। वाह, यस्तो छ, लट्ठी टेक्दै हिँड्ने अवस्था छ। बाटो बिर्सिए जस्तो महसुस भयो। आज खुट्टाहरू मेरै। उतातिर साथीहरू छन्, उता हिउँ छ। वाह, हिउँ माथि ढुकबाट खसिरहेछ। वाह, तल दिपेन्द्र तल। वाह।
मा छौँ, खप्तरबाट तल झर्दैछौँ। खप्तरको पुरा घुमेर चाहिँ फर्क्यौँला भनेको, तर बिहानदेखि हिउँ लगातार परिसकेपछि अब छिट्टै फर्किनु पर्ने भयो। हिउँमा फर्किसकेपछि अहिले हिउँ पर्न चाहिँ छुट्याएको छ, घाम लागेको छ, तर बाक्लो हिउँ यहाँनिर परिरहेको छ। बाक्लो हिउँ परेको छ, साथीहरू हिँडिरहनु भएको छ। हामी हिँडिरहेको छौँ, चिसो छ, लास्टै चिसो छ। यसरी हिउँ परिरहेको छ, रुखै रुखमा छ, बिजोग छ अवस्था एकदमै। जस जाडो छ, बहुत जाडो छ, बाक्लै बाक्लो छ, जति गऱ्यो भने माटो भेटिँदैन। 2-3 फिट चाहिँ बाक्लो हिउँ छ। यस्तो हिउँ छ कि कुरै छोडिदिनुहोस्। यो हिउँ यस्तो छ, हिउँ यस्तो छ हिउँ। हो, साथी अगाडि जानुभयो, उहाँ हुनुहुन्छ कमल साई ठकुरीजी।
यो हिउँ परेर यो, वाह, मैले यसलाई वाह, ठ्याक्कै हिउँ। हिउँ परेर खप्तर राष्ट्रिय निकुञ्जको हामी अब अछाम र खप्तर राष्ट्रिय निकुञ्ज बिच बाटोमै छौँ।